गरिदिन्छु गिभअवे फर्स्ट कमेन्ट गर्ने साथीभाइहरूलाई।
दाइको च्यानलमा सब्सक्राइब गरिदिनुहोस्।
एउटा काजी भाइसँग भेट भयो होइन।
हाल्यो कि मरिहाल्यो।
साथीहरू, welcome back another vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि खत्रै सन्चै छु भनेर पनि बिरामी बिरामी छु कि साथीहरू। अनि एकदम आफ्टर लङ टाइम पछि एउटा काजी भाइसँग भेट भयो होइन। अझ हामी पञ्चानदेवी मन्दिर जाँदैछौँ, किनभने त्यहाँ चाहिँ मेरो एकदम आत्मीय प्रिय साथी तोत्ला उर्फ सङ्गमको हजुरबुवा र ए सरी हजुरआमा र अनि बाबाको स्मृतिमा हाम्रो त्यो पञ्चानदेवी मन्दिर परिसरमा फलैचा निर्माण दान गरिदिनु भएको छ। त्यसको लागि म जानुपर्ने भयो साथीहरू होइन। एकदम अब उहाँको हजुरआमा र बाबा चाहिँ बित्नु भएको हो नि त साथीहरू। अहिले मेरो साथी छ मलेसियामा छ साथी तोत्ला, हेर्दैछस् भने एक दुईवटा तेरो शब्द जाओस्। र साथीहरू, हामी एकछिन मन्दिर पुगेर तपाईँलाई भेट्छु। गाडी राख्नु छ ल। सो साथीहरू, यो चाहिँ म पहिला यो स्कुल जति पनि छ नि, यो देखिरहनु भएको छ नि, मैले सबभन्दा अक्षर चिनेको सिकेको स्कुल यही हो साथीहरू होइन। यहाँ उता पुरा अहिले फलैचा यही स्कुल हो, म अक्षर पहिलोचोटि चिनेको स्कुल। यहाँ चाहिँ हामी किन आएको भन्दाखेरि अब यो मन्दिर छ नि, बन्दैछ क्या साथीहरू यो मन्दिर कस्तो दामी तरिकाले है। अनि अब यसमा चाहिँ यो मन्दिर छेउछाउ वरिपरि यहाँ कसैले आफ्नो हजुरबुवा बुवाहरूको स्मृतिमा, आफन्तको स्मृतिमा होइन साथीहरू, यो के अरे फलैचा निर्माण पनि गरिदिन सक्नुहुन्छ। सो हाम्रो फलैचा चाहिँ यता बन्दो रहेछ साथीहरू होइन। दामी हुने भयो त। यो चाहिँ फेरि मेरो साथीको बाबा र हजुरआमाको स्मृतिमा होइन मामा, सबैजना हुनुहुन्छ यहाँ। उहाँ हाम्रो छेउमा हल्का टुमच हुनुहुँदो रहेछ साथीहरू। म घैँटीको मदर।
तपाईँलाई कसले दिनु त लास्ट?
उहाँ बाजे र ए बोजू र मामाको स्मृतिमा रहेछ। म चाहिँ अर्कै बुझेछु साथीहरू होइन। ठ्याक्कै चाहिँ हाम्रो नयाँ मन्दिर पनि बन्दैछ, तयारी होइन मामा? मन्दिरको तयारी कस्तो चलिरहेछ अहिले?
ठिकै छ, अब एक तला बाँकी छ, सबै सिद्धियो, चार तला त फिनिसिङ भयो, मुनि चाहिँ अब मुनिको चाहिँ बाँकी छ। अब हुनु त यी सबै उहाँहरूले यत्रो सबै अब दिनु हुँदैछ होइन, दान गर्नु हुँदैछ। जे होस् मन्दिरमा त ठाउँै छैन क्या, हेर्नु नि कस्तो गहिरो छ।
अब बिस्तारै हुन्छ।
यसमा के चाहियो भने माटो, माटो कहाँदेखि ल्याउनु? अब हामीसँग जिरो उसबाट चलेको, अहिले हामीसँग छैन बजेट। बजेट कहिले झर्ने हो थाहा छैन। अब बजेट पर्खिँदा पर्खिँदै मन्दिर बनिसक्यो, मन्दिर बनिसकेर मात्रै बजेट दिने अरे। अब कसरी मिलाउँदैछ, के गर्दैछ, अब हाम्रो सरपञ्च सरले नै जान्नु हुँदैछ, सबै गर्नु हुँदैछ। जे होस् ऊ नै हो निर्माणका, होइन र?
निर्माण समितिको।
ऊ हो, अब उसले बनाएर हामीलाई दिनुपर्छ।
मन्दिर पनि अहिले चाहिँ पुरा बनिरहेछ कि साथीहरू। यो चाहिँ हाम्रो एकदम ऐतिहासिक इतिहास बोकेको मन्दिर हो। पञ्चानदेवी भनेपछि सायद नचिने कोही छैन होला। यहाँ चाहिँ हाम्रो मेरो साथी सङ्गम एकदम साथीको बाबा र हजुरआमाको स्मृतिमा दुईवटा फलैचा निर्माण गर्नुभएको रहेछ। निर्माणकर्ताहरू चाहिँ यता हुनुहुन्छ। छेमा, ल यता फर्किनु ल, हाम्रो यहाँ फलैचा राखेको खुसी।
सरकारको बेला होइन।
हुन्छ हुन्छ।
फेरि छेमा चाहिँ टु मच रहेछ यार साथीहरू, पुरा अनुहार पनि लाल लाल भएको छ। ल तपाईँको दुई चार शब्द राखिदिनु पर्यो।
म केही बोल्दैन।
अच्छा ल साथीहरू, नबोल्नेहरू छेमाहरू होइन, छेमा पुरा झ्यापमा रहेछ, अब धेरै नबोल्नु।
अहिले हाल्यो कि मरिहाल्यो, हाल्यो कि मरिहाल्यो।
म त हालिदिन्छु, म त ठुलो मिडिया हो नि त फेरि पञ्चानको हो। बा घैँटीलाई हेर्न लाउनु भन्नु कान्छीलाई। ल साथीहरू, हामी चाहिँ अब त अब अर्को ठाउँ लाग्नुपर्ने। इसाले त मार्छ मलाई, कुरै मिल्दैन हाम्रो। ल साथीहरू, कति कति गिरेन चर्किन नटाइनु न।
समथिङ दुई ड्रम चाहिँ नै।
दुई ड्रम?
दुई ड्रम।
ए हाम्रो छेमालाई दुई ड्रमले एक छेउ पनि भ्याउँदैन होला।
भ्याउँदैन।
त्यो पार्टनरहरू खम्बेटोलमा टन्नै छ। त्यो एकदम।
भ्याउँदैन खम्बेटोलमा दुई ड्रम चाहिँ हुनु कि पर्यो।
होइन? ल।
ल ओके।
छेमालाई दुई ड्रम। म कहाँ लोकेसन विराट चोक होइन? ल म डेलिभरी गरिदिन्छु।
ओके छ।
त्यहाँ भरे क्युआर कोड आउँछ, चट्ट लिएर रिसिभ गर्नु होला। त्यो यहाँ चाहिँ अब भनौँ न आफन्त हुनुहुँदो रहेछ मेरै, अब मेरो एकदम आफन्त पनि पर्ने। अनि मेरो एकदम आत्मीय साथी सङ्गम तोत्ला, तोत्लाको हजुरआमा मतलब बोजू, उहाँको फादरको स्मृतिमा दुईवटा फलैचा लाउनु भएको रहेछ। जस राम्रो कुरो हो यहाँ साथीहरू, यो फलैचा लाउनु भनेको होइन। अब यहाँ यसो चौतारो हुन्छ, यो बाटो हिँड्दाखेरि होइन यसो बिसाउने ठाउँ हुन्छ, अनि कपुलहरूलाई डेटिङ बस्ने ठाउँ हुन्छ साथीहरू है।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
मैले साथीहरू टेपा भेटेँ। टेपा कता जानुभएको? तपाईँलाई एकदम मेरो ब्लगमा welcome छ।
के अरे?
तपाईँलाई मेरो ब्लगमा स्वागत छ।
खै।
यहाँ लु के भन्नु छ यहाँ जनताहरूलाई?
के भन्नु?
भन्नु नि केही कुरा, तपाईँलाई मनमा लागेको कुराहरू।
तपाईँको बाउले मेरो 400 रुपियाँ दिएन।
गजब बेइज्जती है।
यो कुरा नबोल्नु नि, अरू नै बोल्नु नि।
अरू के बोल्नु? बिस्कुट खानु जाँदैछु।
बिस्कुट, बिस्कुट, ल ल ल ल ल ल टेपा ल, उहाँ रक्सी पनि दिइरहेछ, जानुहोस्। उहाँ चाहिँ हाम्रो फेरि टेपा हुन्छ। ल बुढोले यहाँ खतम बनायो भने। ल साथीहरू, हामी चाहिँ अब यहाँ कार्यक्रम सक्यो। अब हामी चाहिँ फुटबल ग्राउन्ड जाँदैछौँ फुटबल हेर्नु। त शिवहरूको मेरो खेलाडीहरूको गेम हुँदो रहेछ क्या, फुटबल म्याच अन्डर 17 गेम रहेछ। त्यसको लागि हामी जाँदैछौँ हेर्नु। अल्छी पनि लागिरहेछ साथीहरू होइन, यसो मुड फ्रेस भइन्छ होइन, कति तनाव लिनु होइन। काजी पनि भर्खरमा बालन सिटीबाट आएको रहेछ, अनि काजीलाई पनि बोलाउनु जानुपर्ने है साथीहरू। अनि साथीहरू भोलि हाम्रो शनिबार 14 गते प्रोग्राम छ यहाँ, तिज विशेष जितिया विशेष कार्यक्रम। हाम्रो स्थान चाहिँ यो तिवारी पार्टी प्यालेसमा हो साथीहरू। सो तपाईँहरू जो जो हुनुहुन्छ सबजना आइदिनु होला है साथीहरू, बवाल हुन्छ। ल हामी चाहिँ लागेको साथीहरू। ल साथीहरू, हामी चाहिँ यहाँ पाटो बल हेर्न आइपुग्यौँ। हाम्रो केटाहरू कहाँ छ टोलीहरू, यहाँ गेम भइरहेछ। कतिखेर हो केटा गेम चाहिँ? किन? अरे तिमीहरू गेम सर अरे केटा हो? गेम सर अरे? त्यो हामी त बेकार आयौँ त यहाँ, पुरा ताली बजाउन आएको, पैसा बोकेर केटाहरूलाई चिसो चिसो खुवाउनु, केटाहरूको त नमिलोसँगै हो।
के गरेको त 77मा?
म चाहिँ यहाँ गेम हेर्न आएको कि साथीहरू। यहाँ केटाहरू यार यहाँ चाउचाउ खाएर एनर्जी बढाउँदैछ। कहाँ छ एउटाले यहाँ छ बिस्कुट खाँदैछ टेस्टी। ओ थापा काजी के छ? लङ टाइम नो सी यार, भेटघाटै छैन हाम्रो त यार।
एकदम ठिक छ। दाइको च्यानलमा सब्सक्राइब गरिदिनुहोस्।
तेरो जुङ्गा त नि सापट्टि लाउनु पर्यो।
के?
तेरो जुङ्गा।
राम्रो।
दाइको जुङ्गा नआएर यहाँ बिजोग छ, यहाँ कपाल छैन, जुङ्गा चाहिँ मागेको मलाई 14-15वटा मात्रै छ साथी।
जुङ्गा त आइरहेछ त, दारी पो छैन त।
केटाहरूको पनि अब पालो आउला जस्तो भयो साथीहरू। यहाँ को को छ यहाँ? ल छिटो खोल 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 न। तिमीहरूको
देखाइदिनु। उता
तिम्रो हाई छ, तिम्रो गेडा निकालेर कुच्चा खेल्छु म त नखेल्ने भाइ। हँ? ल, ठिक छ। त्यो के अरे भाइ, तेरो नाम के पो अरे? ए, सर्वन सदा हो? ए भाइ, ठिक छ, काममा गएको। फेरि यहाँ चाहिँ केटाहरूलाई अनिवार्य यहाँ डकुमेन्ट चाहिने अरे। होइन है? ओ, को केटा हो? कति वर्षसम्मको यो डकुमेन्ट? अन्डर 14 के अरे? 17। आज स्ट्राइकर हाम्रो के आकाश भुजेल होइन?
शिव भुजेल।
शिव भुजेल हो? त्यो त गोलकिपर भन्ने सुनेको थियो त मिडियामा। ल केटा राम्रो खेल्नु पर्यो थापा काजी। होइन न? यहाँ हाम्रो फ्रेन्डसिप क्लबको चाहिँ हाम्रो टिम म्यानेजर होइन भाइ? बवाल हुनु पर्यो है। हाम्रो केटाको डकुमेन्ट हेर्नु। राजीवले चाहिँ खुट्टा भाँच्छ होला को कसको। यता हेर भाइ।
फोटो हेर्नु न, फोटो। फोटो हेर्नु न।
म टिम म्यानेजर। त्यो चाहिँ कुन साइडमा खेल्ने भाइ?
हजुर?
हाम्रो स्ट्राइकर।
स्ट्राइकर?
ए, हाम्रो विङ्गर।
यहाँ केटाहरूले कट्टु फेरेको लुगा हाल भिडियो बनाउँछु यार, कोही कसैले फेरेन यार।
The next day.
साथीहरू गुड मर्निङ। म चाहिँ जस्ट भर्खरै उठेँ होइन साथीहरू, अब मुख पनि धोएको छैन। आज एका बिहान एका पुरा सुतिरहेको थिएँ रुममा कहाँ। अब के पोलेको के पोलेको गन्ध आयो नाकमा, अनि मेरो निन्द्रा पनि छुटिहाल्यो साथीहरू होइन। सो म चाहिँ जाँदैछु बाहिर, के गरेको रहेछ होइन साथीहरू। लास्ट हेरौँ, सायद सुँगुर काटेको हो कि जस्तो लाग्यो। घरभरि मान्छे हो हल्ला छ। मेरो घरमा त सुँगुर काटेको रहेछ। ए भुवल काका, ल ल, हाम्रो काका ग्याङहरू रहेछ। हाम्रो यहाँ टोली नै हुनुहुँदो रहेछ, एकता टोली। अनि तपाईँहरू अस्ति चौथी जानु खबरै छैन त हौ राजेन दाइ, हामी पनि आउँथ्यौँ नि राति राति। काटेर राखिदिन्छु म। प्याक गरेर पार्सल पठाइदिन्छु। ल काका, के छ खबर? ल तपाईँलाई welcome छ मेरो च्यानलमा।
ठिकै छ। कोही कसैलाई मासु चाहिएमा यहाँ भद्र गुरुकोमा सम्पर्क गर्नुलाई केजीको मात्र 500।
बुढा बुढा ल साथीहरू, त्यो चाहिँ स्पेसल मेरो भ्युवरहरूलाई चाहिँ प्याकिङ हुन्छ। लु सब जस है, सब एकदम स्पेसल के भन्छ नि त्यो पार्सल हुन्छ, गिभ वे गरिदिन्छु, गिभ वे फर्स्ट कमेन्ट गर्ने साथीभाइहरूलाई।
अभी मजा आएगा ना भिडू।
सम्पूर्ण AMRB फ्यामिलीहरूलाई चाहिँ मेरो भ्लग के कस्तो लाग्यो होइन साथीहरू, यदि तपाईँहरूलाई मन परे लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकन अनि अत्यन्त घन्टा थिच्न नबिर्सिनु होला साथीहरू। अनि आजको भिडियो साथीहरू अलिकति भनौँ न 3-4 दिन अगाडिको भिडियो, केही कामले गर्दा अलिकति व्यस्तताले गर्दा भ्लग पोस्ट गर्न पाइनँ, त्यसको लागि चाहिँ सरी साथीहरू। अझै तपाईँहरूको साथ सपोर्ट माया देखाइदिनु होला साथीहरू। ल thanks for watching.